Ladies and gentlemen, now is time for a comedy dance. Let's welcome grade UKG boys on the stage, please. Welcome them. Thank you.
ए है, ए है, आज भेडा बाख्रा कता लाने?
खरबारी डाँडा।
यता ल्याउन।
बोका बाख्रा।
ए काटी खाउन।
माया लाग्छ बढी है।
ए है, ए है, आज भेडा बाख्रा कता लाने?
खरबारी डाँडा।
यता ल्याउन।
बोका बाख्रा।
काटी खाउन।
माया लाग्छ बढी है।
ए है, ए है। हामी त जोर भाइ सधैँ छौँ, ए मन भएर पनि एक्लो छौँ। हामी त जोर भाइ सधैँ छौँ, ए मन भएर पनि एक्लो छौँ। घरबार आजै बसाउन, घरबार आजै बसाउन, साइली र माइली पकाइयो, साइली र माइली पकाइयो। ए है, ए है, आज भेडा बाख्रा कता लाने?
खरबारी डाँडा।
यता ल्याउन।
बोका बाख्रा।
काटी खाउन।
माया लाग्छ बढी है।
ए है, ए है। सिन्दुर पोते सधैँ छ, ए मायाको चिनो लगाइदेऊ। सिन्दुर पोते सधैँ छ, ए मायाको चिनो लगाइदेऊ। त्यतिले आउन नमाने, त्यतिले आउन नमाने, घरभरि समेत लेखेर दिऊ, घरभरि समेत लेखेर दिऊ। ए है, ए है, आज भेडा बाख्रा कता लाने?
खरबारी डाँडा।
यता ल्याउन।
बोका बाख्रा।
ए काटी खाउन।
माया लाग्छ बढी है।
ए है, ए है, ए है, ए है।
मतिचा ओ, ओ, ओ। गुलि चाचापाला जंगुबा ओ, ओ, ओ।
Naira, today you look so beautiful.
Is it? Thank you. You are looking handsome too.
Naira, thank you. Thank you, Naira. Now it's time for dance performance of grade UKG boy.
Please welcome them
with a huge
round of
applause. Thank you.
सँगै छुनुमा सुख पातैमा, टाढा टाढा दूर कालो रातैमा, जीवन सँगै छुनुमा सुख पातैमा। राम्रै संसार। बालकको आँखामा।
अब चाहिँ टिचर्सहरूको पर्फर्मेन्सको पालो रहेको छ। सबैजनाले चाहिँ टिचर्सहरूलाई प्रोत्साहित गर्नको लागि ताली बजाएर स्वागत गरिदिन हुन अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रमको एकदमै अन्तिम अन्तिम अवस्थामा आइपुगिसकेको छ। सो अब 5-10 मिनट धैर्य गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
मखमली चोलीमाथि छर्के लायो भलेकी। ए मखमली चोलीमाथि छर्के लायो भलेकी। रूप सुन्दर मेरी आजु धपक्कै बलेकी। मखमली चोलीमाथि छर्के लायो भलेकी। रूप सुन्दर मेरी आजु धपक्कै बलेकी।
Name is Khadka and I study in grade UKG. Now it's time for a wonderful dance performance by the UKG students. Our song is Bhola. Thank you.
हाँसिदेऊ झन् माया मिठो बोलेर, हेरिदेऊ दिलको पर्दा खोलेर, बसिदेऊ छेउमा पियारी बनेर, भनिदेऊ न लाउँछु पिरती भनेर। हे हाँसिदेऊ झन् माया मिठो बोलेर, हेरिदेऊ दिलको पर्दा खोलेर, बसिदेऊ छेउमा पियारी बनेर, भनिदेऊ न लाउँछु पिरती भनेर। मनको डेरा तिमीमै सारेभरिलाई, म त तिम्रै मायामा परेभरिलाई। मनको डेरा तिमीमै सारेभरिलाई, म त तिम्रै मायामा परेभरिलाई।
चिल्ड्रेन, अब हजुरहरू ग्रेजुएसनको लागि रेडी हुनुहोला।
ज्यू, शिक्षक शिक्षिकाज्यूहरू, कर्मचारी दिदी, यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, दर्शकवृन्दहरू तथा मेरा अत्यन्त प्यारा प्यारा नानी बाबुहरूलाई मेरो नमस्कार। म अञ्जना पाठक, म पनि शिक्षण पेसामा आबद्ध भएर करिब 15 वर्षदेखि नै यस्तै साना नानी बाबुहरूलाई पढाउने काम गर्दै विभिन्न निजी विद्यालय हुँदै हाल उपत्यका बाहिर एक सामुदायिक विद्यालयमा कार्यरत छु। मेरी छोरी हर्षिका हाल एलकेजीबाट अब युकेजी क्लास अपग्रेड भएकी छिन्। म उनकी अभिभावक अञ्जना आज यस स्विटहार्ट मोन्टेसरी प्री स्कुलको अभिभावक दिवस तथा स्नातक समारोह 2082 को विशेष अवसरमा अभिभावकको तर्फबाट केही शब्द राख्न पाउँदा अत्यन्त हर्षित र गर्व महसुस गरिरहेको छु। हामी अभिभावकहरूका लागि हाम्रा बच्चाहरू हाम्रो जीवनको सबैभन्दा ठुलो सपना, आशा र भविष्य हुन्। उनीहरूको उज्जवल भविष्य निर्माण गर्न विद्यालय र शिक्षकहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। तर आज म यो कुरा गर्वका साथ भन्न चाहन्छु कि स्विटहार्ट मोन्टेसरी प्री स्कुलले हाम्रा नानी बाबुहरूलाई केवल किताबी शिक्षा मात्रै दिइरहेका छैनन्, बरु वास्तविक रूपमा आधुनिक युग सुहाउँदो व्यावहारिक शिक्षा समेत प्रदान गरिरहनु भएको छ। यहाँका शिक्षकहरूले हाम्रा नानी बाबुलाई पढाउने मात्र होइन, उनीहरूको व्यक्तित्व विकास, आत्मविश्वास, अनुशासन, राम्रो संस्कार, सामाजिक मूल्य मान्यताहरू, घर व्यवहारमा अति आवश्यक पर्ने व्यावहारिक ज्ञान एवं बानीहरू पनि सिकाइरहनु भएको छ। यस विद्यालय परिवारले आफ्ना अभिभावकहरूको सुख दुःखलाई आफ्नै परिवारले जसरी महसुस गरेर राम्ररी बुझिदिने गर्नुभएको छ। साथै नानी बाबुहरूसँग सम्बन्धित कुनै समस्या लिएर जाँदा कहिल्यै ढिलासुस्ती वा उदासीनता महसुस गरेका छैनौँ। बरु सधैँ हार्दिकतापूर्वक हामीलाई सँगै राखेर छोराछोरीको समग्र विकासको लागि सहयोग गरिरहनु भएको छ। उहाँहरूको शैलीले हाम्रो मन जितेको छ। त्यसैले मैले मेरो अर्को दोस्रो नानीलाई पनि यही विद्यालयमा सुम्पने प्रण गरेको छु। सानो विद्यालय, थोरै विद्यार्थी भएर पनि होला, हामीले हाम्रो बच्चाको अत्यन्तै केयर यहाँबाट प्राप्त गरेका छौँ। हामीले हाम्रो बच्चालाई एउटा घरबाट अर्को घरमा सुम्पेका छौँ। यस विद्यालयबाट हामीले राम्रो केयर र बच्चाहरूले प्राप्त गरेको ज्ञान पनि प्राप्त गरेका छन् भन्नेमा दुई मत छैनन्। यस विद्यालयबाट म अत्यन्त सन्तुष्ट भएको नाताले एक अभिभावक भएकोले तपाईँहरूका आफ्ना र साथीभाइ नातेदारका बाबु नानीहरूलाई पनि यस विद्यालयमा भर्ना गर्नको लागि सल्लाह सुझाव दिनुहुन समेत अनुरोध गर्दछु। स्विटहार्ट मोन्टेसरी प्री स्कुल परिवारप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको मेहनत, समर्पण, माया ममता बिना हाम्रा नानीहरू आज यति राम्रोसँग तयार हुँदैनथे। प्रिय हर्षिका छोरी लगायत यहाँ उपस्थित सबै प्यारा नानी बाबुहरू, तिमीहरू हाम्रो जीवनका उज्यालो तारा हौ। आज तिमीहरूले अभिभावक दिवस तथा स्नातक समारोह मनाइरहेका छौ। यो तिमीहरूको पहिलो उपलब्धि हो। सधैँ मेहनत गर, राम्रो बाटो रोज, आफ्ना शिक्षक र अभिभावकहरूको सम्मान गर र आफ्ना सपनाहरू पुरा गर्न अघि बढ। तिमीहरूले जे पनि गर्न सक्छौ भन्ने कुरा सधैँ सम्झ। मेरो सबैमा आशीर्वाद छ। अन्त्यमा आउँदै गरेको नयाँ वर्ष 2083 को उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, समृद्धि, उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु।
83मा हामीले यो 82 सालमा जस्तै एमएससी प्रोग्रामलाई हामी कन्टिन्यू गर्नेछौँ। यो वर्ष हामीले लावण्य इन्टरप्राइजेसको एमएससी प्रोग्राम, कन्सल्टिङ प्रोग्राम चाहिँ हामीले लागू गरेका थियौँ, जुन प्रोग्राम चाहिँ हामी अबको वर्ष पनि कन्टिन्यू गर्नेछौँ।
त्यस्तै गरेर हामीले अर्को नयाँ प्रोग्राम चाहिँ स्कुलमा लागू गर्न लागिरहेको छौँ। यसमा चाहिँ हाम्रो National Program Center Psychology in School program चाहिँ हामी स्कुलमा लागू गर्दैछौँ, जुन चाहिँ 1 वर्षको लागि हुनेछ र जसको फोकल पर्सन हुनुहुनेछ डाक्टर सुशील कँडेल। उहाँले चाहिँ हामीलाई साइकोलोजीमा धेरै नै हेल्प गर्नुहुनेछ। सो हजुरहरूलाई चाहिँ हाम्रो सानो बाबु नानीहरू ठुलो भइसकेपछि एकैचोटि समस्यामा पर्नुभन्दा सानोमा नै बच्चाहरूलाई के समस्या भएको रहेछ, किनभने हामीले आँखाले हेर्ने बित्तिकै कसलाई के छ भनेर भन्नै सकिरहेको हुँदैनौँ। सो शारीरिक विकास सँगसँगै मानसिक विकास पनि एकदमै महत्त्वपूर्ण रहेको छ। सो मानसिक स्वास्थ्यको लागि भनेर चाहिँ हामीले साइकोलोजी प्रोग्राम पनि राख्न लागिरहेको छौँ, जसमा चाहिँ हजुरहरूलाई अब वैशाखको अन्तिम हप्तामा हजुरहरूको पेरेन्ट्स ओरिएन्टेसनमा यसको बारेमा सम्पूर्ण जानकारी हामी दिनेछौँ र त्यस पश्चात हजुरहरूको नानी बाबुहरूले दिनभरि कसरी काम गर्नुहुन्छ, त्यो क्लासमा कसरी बसिरहनु भएको छ, उहाँहरूको अब्जर्भ हुन्छ, कसरी खाना खाइरहनु भएको छदेखि लिएर सम्पूर्ण कुराहरूको अब्जर्भ गरिसकेपछि मात्रै हजुरहरू बाबा मामु दुवैजनालाई नै राखेर नै हजुरहरूलाई चाहिँ नानीको विषयमा काउन्सिलिङहरू गराइन्छ, जसले गर्दा चाहिँ बेबी चाहिँ कुन चाहिँ विषयमा अब्बल छ या कुन चाहिँ विधामा ऊ राम्रो छ, त्यसलाई नै हामीले सानैदेखि मलजल गर्‍यौँ भने पछि अझ उहाँहरूलाई राम्रो गर्नको लागि अझ प्रोत्साहित हुने भयो। त्यस्तै अहिलेको सानसाना नानी बाबुहरूमा चाहिँ सानै उमेरमा अटिजमको अवस्था हामीले देखिरहेछौँ। कति नानीहरूलाई एडिएचडी छ, तर के भइरहेको छ भनेर थाहै हुँदैन। नानीलाई पढ्नै आउँदैन, सम्झनै सक्दैन भनेर हामी बाबु नानीलाई गाली गरिरहेको हुन्छौँ। तर उनीहरूलाई मानसिक रूपमा या शारीरिक रूपमा केही समस्याको कारणले त्यो समस्या भएको भन्ने कुरा हामीलाई थाहा नै हुँदैन। जस्तो खानपानले या पानी पुगेको छैन कि, प्रोटिनको कमीले पो बच्चालाई समस्या भइरहेको छ कि, त्यो कारणले उनीहरूले पढ्न पो सकिरहेको छैन कि भनेर चाहिँ त्यो सानै उमेरमा पहिचान होस् भनेर चाहिँ हामीले यो प्रोग्राम ल्याउन लागेका हौँ। सो यसको बारेमा चाहिँ हामी वैशाख महिनामा पेरेन्ट्स ओरिएन्टेसनमा हामी भेट्नेछौँ। अनि युकेजीको प्यारेन्ट्सहरू पनि नआत्तिनु होला, हाम्रो बेबीहरू ग्रेड 1मा जानु भए पनि हामी जोडी नै रहनेछौँ। सो युकेजी पास आउट बेबीहरूलाई पनि कसरी हामीले यो काउन्सिलिङ प्रोग्राममा चाहिँ हामी समावेश गर्न सक्छौँ, त्यो चाहिँ हामी सल्लाह गरेर अगाडि बढ्नेछौँ। यो हाम्रो नेक्स्ट इयरको एकदमै ठुलो अनाउन्समेन्ट रह्यो। र अर्को अनाउन्समेन्ट म के गर्न चाहन्छु भने, हामीले हाम्रो बाबु नानीहरूलाई चाहिँ जहिले पनि स्कुलमा चाहिँ भव्य तरिकाले बर्थडे सेलिब्रेसन गरिरहेको अवस्था छ। सानो पिजीदेखि युकेजीसम्मका जुनसुकै बाबु नानीहरूको बिदाकै दिनमा जन्मदिन परे पनि स्कुल लागेको समयमा चाहिँ हामीले केक काटेर जन्मदिन मनाउँथ्यौँ भने अब चाहिँ हामीले जङ्क फुडलाई चाहिँ टोटल्ली प्रोहिबिटेड गर्ने विचार गरेका छौँ, जसमा चाहिँ स्विट्सलाई पनि नट अलाउड भनेर हजुरहरूलाई आजको दिनमा अनाउन्स गरेर मात्रै गर्न खोजिरहेका थियौँ। किनभने उसको, मेरो अब साथीको त म्यामले केक काटेर बर्थडे मनाइदिएछ, अनि मेरो चाहिँ केकै काटिदिनु भएन भनेर नानीले चित्त नदुखाओस् भनेर हामीले यो सेसन चाहिँ टोटल्ली हामीले कम्प्लिट गऱ्यौँ। अब वैशाख 1 गतेदेखि चैत मसान्तसम्म 2083बाट चाहिँ जसको बर्थडे पर्छ, त्यसमा चाहिँ हामीले फ्रुट कट गरेर चाहिँ र अनि हाम्रो चाहिँ नेपाली परम्परा अनुसार चाहिँ बर्थडे सेलिब्रेसन हुनेछ। अब चाहिँ केक नकाटिकन सुकुन्दामा बत्ती बालेर, टीका लगाइदिएर, अन्डा सगुन दिएर, होइन, नेवारी परम्परा अनुसार चाहिँ हामी बाबु नानीहरूको बर्थडे सेलिब्रेसन गर्नेछौँ र केकको सट्टामा चाहिँ हामी फ्रुट कट गरेर चाहिँ सेलिब्रेसन गर्छौँ। र हजुरहरूले पनि बर्थडेको बेलामा चाहिँ चक्लेट्सहरू ल्याइदिनुको सट्टा, पेन्सिलहरू, गिफ्टहरू त ल्याइदिइरहनु भएको छ। सो चक्लेट्सको सट्टामा कि फ्रुट्स या बच्चाहरूलाई नै चाहिने सामग्रीहरू, जस्तो हाम्रो श्रीनवको मामुले ह्याङ्की दिनुभएको थियो, होइन? त्यस्तै वाटर गेममा पनि मोबाइलबाट अलिकति भए पनि टाढा होस् भनेर मोबाइलको अलिकति माइन्ड कन्सन्ट्रेट हुने टाइपको गेम खालको गिफ्ट दिनुभएको थियो। त्यस्तै नाइराको मामुले कपिजहरू गिफ्ट दिनुभएको थियो। सो बर्थडे सेलिब्रेसनमा चाहिँ अब हामी चक्लेट्सलाई स्ट्रिक्टली प्रोहिबिट गर्छौँ र चक्लेट्स, केक्स, गुलियो खानेकुराहरू, जङ्क फुड्सलाई पनि हामी एकदमै निरुत्साहित, अब घरैबाट सुरु गरौँ, स्कुलैबाट सुरु गरौँ। अब हामीले घरमा चाहिँ चक्लेट नकिनिदिने भन्ने, अनि स्कुलमा चाहिँ फेरि बर्थडेमा चक्लेट खान पाउँछ भनेपछि अलिकति राम्रो भएन। त्यो कारणले गर्दा चाहिँ हामी अब स्विट्स, चक्लेट्सहरू हटाउँदैछौँ। जङ्क फुड्सहरू त हाम्रोमा पहिलादेखि नै छैन। हामीले स्कुलमै पकाएको खानेकुरालाई नै प्रोत्साहित गरेका छौँ। र अझ मेन्युमा पनि हाम्रो डक्टर सरसँग चाहिँ सल्लाह गरेर चाहिँ खानेकुराको मेन्युजहरू पनि हामी चेन्ज गर्दैछौँ। किनभने हाम्रो शरीरमा लागेको दाग या गालामा लागेको दाग धोएपछि पखालिन्छ, हाम्रो लुगामा दाग पनि धोएपछि पखालिन्छ। तर हामीले अहिले सानो उमेरमा उहाँहरूलाई जुन जङ्क फुडहरू दिइरहेको छौँ, चक्लेट्स, बिस्किट्सहरू दिइरहेको छौँ, होइन, कोल्ड ड्रिङ्क्सहरू खुवाइरहेछौँ, जुसहरू पिलाइरहेछौँ, यो अहिले यसको असर तुरुन्तै देखिँदैन। अबको 17 वर्षपछि, 18 वर्षपछि, 20 वर्ष लागिसकेपछि चाहिँ बिस्तारै उसको शरीरको अङ्गहरूमा, विभिन्न शरीरको अङ्गहरूमा दाग लाग्न सुरु हुन्छ। सो शरीरको बाहिरको दागलाई लागेको त हामीलाई मन पर्दैन भने शरीरभित्रको दाग कसरी हामी मन्जुर गर्न सक्छौँ? त्यो कारणले गर्दा चाहिँ अब जङ्क फुडलाई चाहिँ हामी स्ट्रिक्टली प्रोहिबिटेड गर्छौँ। नो स्विट्स, नो चक्लेट्स, घरमा पकाएको स्वस्थ खानेकुरालाई नै हामी प्रोत्साहित गर्छौँ। सो हामीले वर्षमा दुई पटक, तिन पटकसम्म चाहिँ पटलक प्रोग्राम गर्छौँ, जसमा चाहिँ अभिभावकज्यूहरूले घरमै बाबा मामुहरूले दुःख गरेर पकाएर ल्याएर हामीलाई खाजाहरू दिइदिनुहुन्छ। कोही कोही पेरेन्ट्सहरूले चाहिँ बजारबाट किनेर पनि पठाइदिनुहुन्छ। अब यो किनेर पठाउनेलाई पनि अलिकति निरुत्साहित गरौँ भनेर भन्न चाहन्छु। यो चाहिँ हाम्रो 83 सालकोमा चाहिँ हामीले गर्न लागेको केही प्रोग्रामहरूको अनाउन्समेन्ट भयो। अब म हाम्रो ग्रेट युकेजीको चाहिँ ग्रेजुएसन हुने बेला भयो। सो यो ग्रेट युकेजीबाट पनि कुनै अभिभावकज्यूले अगाडि आएर हामीलाई फिडब्याक दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। कोही आउनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। हाम्रो कृतनको ड्याडी सर, प्लिज आस।
प्रधानाध्यापकज्यू, गुरुवर्ग, उपस्थित सम्पूर्ण अभिभावकज्यू, मेरा साथीहरू र प्यारा साना छोराछोरीहरू, सबैमा मेरो नमस्कार। आज हाम्रा साना नानी बाबुहरूले आफ्नो बाल्यकालको एउटा महत्त्वपूर्ण खुड्किलो मात्र पार गरिरहेका छैनन्। उनीहरूलाई देख्दाखेरि आज मेरो मन ज्यादै हर्षित भएको छ। हिजो मात्र जस्तो लाग्छ हाम्रा बच्चाहरूलाई हामीले उनीहरूलाई हिचकिचाउँदा हिचकिचाउँदै स्कुलमा पुर्याएको, तर आज उनीहरूको यो उत्साह, आत्मविश्वास देख्दा मलाई गर्व लागेको छ। विशेष गरी म विद्यालयका शिक्षक शिक्षिकाहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हाम्रा छोराछोरीहरूलाई केवल क ख ग मात्रै पढाउनु भएन, उहाँहरूलाई असल बानी र अनुशासन पनि सिकाउनु भयो। तपाईँहरूको धैर्यता र मायाले आज हाम्रा नानी बाबुहरू ठुलो स्कुल जानका लागि तयार भएका छन्। मेरो प्यारो छोरा कृतन र उहाँका सबै साथीहरूलाई यो उपलब्धिमा धेरै धेरै बधाई छ। नानी बाबुहरू, तिमीहरू यसै गरी सधैँ हाँसी खुसी गरेर बसिरहनु र आफ्ना सपनाहरूलाई पुरा गरिरहनु। हामी तिमीहरूको साथमा छौँ। र यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा स्विटहार्ट स्कुलका परिवारलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै धेरै धन्यवाद।
'Cause we believe it. Look who we are. We are the dreamers. We make it happen. 'Cause we can see it. Here's to the ones that keep the passion. Respect. Oh yeah. Here's to the ones that got love. Respect. Oh yeah.
Our little stars. Good afternoon, everyone. I am Asmita Shakya, the teacher of LKG. Now we like to present a small token of love to our dear children. This gift is not just a present, but a sweet memory of love, learning, and happy moments shared here. Dear children, whenever you see this, remember your school, your teachers, and your friends. Now, I request our respected principal to kindly come forward and present the token of love. Thank you. Call Dipen Shrestha in front and his guardian in the stage, please.
हजुर पनि congratulations.
Congratulations. Yeah. His parents on the stage. चलाउने। Congratulations, Aram Ale. Congratulations, Aira. Now, I'd like to call Prisum Shakya on the stage and congratulations, Prisum Shakya. I'd like to call Benjamin Khadka on the stage and his parents on the stage, please. Congratulations, Benjamin Khadka. And his parents on the stage, please. उपहार मात्र नभएर यसमा धेरै माया र मिठा सम्झनाहरू रहेको कारणले गरेर।